यहाँ हेर्नुहोस्, यस्तो रसिलो, यस्तो जुसी छ नि यो स्याउ। यहाँ हेर्नुहोस् त, यहाँ ल हेर्नुहोस्, यस्तो जुसी छ क्या, यस्तो रसिलो स्याउ छ यो मुस्ताङको हरियो स्याउ। मुस्ताङको हरियो स्याउ रातो स्याउभन्दा मिठो छ है यो। हेर्नुहोस् यहाँ यस्तो रसिलो छ। ओइ होइ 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 होइ, आर्गानिक मुस्ताङको स्याउ। यो चाहिँ मुस्ताङको बोटैबाट टिपेर ल्याएको स्याउ हो। अब बजारमा त यस्तो रातो स्याउ मात्रै आउँछ मुस्ताङबाट होइन, तर यो हरियो स्याउ यति मिठो हुँदो रहेछ। ओइ होइ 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 होइ, मुस्ताङबाटै आएको स्याउ हो क्या यो। त्यस कारणले यो हरियो मुस्ताङको हरियो स्याउ पहिलोचोटि खाइयो। तर यो स्याउ जति मिठो यो रातो होइन, तर यो पनि स्वादिलो छ। तर आफ्नै देशको मुस्ताङी स्याउ यो माथि हरियो। तपाईँहरू मुस्ताङ जानुभएको छ, मुस्ताङ जानुहुन्छ, मुस्ताङमा हुनुहुन्छ भने मुस्ताङबाट स्याउ लाँदा यो हरियो, यो रातो खालको होइन, यस्तो हरियो खालको ल्याउनु। यो रातोभन्दा धेरै मिठो, धेरै स्वादिलो छ यो स्याउ। यस्तो मिठो छ नि यो हरियो स्याउ। रसभरी खाएको जस्तो आउँछ, रसभरी रसभरी। तर यो रातो पनि मिठो छ, त्योभन्दा चौबर मिठो यो। यो रसले अब यहाँ पानी झर्न लागिसकेको छ यहीँ। यस्तो रसिलो छ यो, यस्तो स्याउ छ यो मुस्ताङी हरियो स्याउ। मुस्ताङ जानुहुन्छ, गएको हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने यो हरियो स्याउ चाहिँ ल्याउनु होला है। यति रसिलो छ। मुस्ताङको हरियो स्याउ खाएको मान्छेलाई चाहिँ थाहा हुन्छ है यसको स्वाद कस्तो छ भनेर। अक्खा।